आज जुन विश्रामको दिन प्रभु तपाईँ परमेश्वरले मलाई जन्म दिनु
यो वर्षभरि साँच्चै नै परम पवित्र परमेश्वर
हामी प्रार्थना गर्दछौँ, आमा बुवाहरूको जीवनमा तपाईँ रहनुहोस् प्रभु। तब परमेश्वरले नै सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। पिता, तपाईँको महिमा भएको येशू प्रभु येशू। तब परमेश्वरले अझै पनि प्रभु तपाईँले मेरो जीवनमा बुद्धि ज्ञानले भर्नुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ।
भित्र जाँदा बाहिर आउँदा तिमीहरूले आशिष पाउनेछ भनेर भन्नुभएछ परमेश्वर पिता। साँच्चै नै प्रभु तपाईँ परमेश्वर आफ्नो छोरीलाई प्रभु सुस्वास्थ्यको जीवन दिनुहोस्, आरोग्यताको जीवन तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। अझै तपाईँ परमेश्वरले प्रभु सेवा सङ्गतिमा सेवकाईमा नयाँ नयाँ ज्ञान तपाईँ परमेश्वरले वरदान तपाईँ परमेश्वरले आफ्नो छोरीलाई भर्नुहोस् प्रभु। सबै कुरामा तपाईँ परमेश्वरले सहायता अनुग्रह गर्नुहोस्। साँच्चै नै प्रभु हाम्रो साँच्चै एक परमेश्वर तपाईँ हुनुहुन्छ, हाम्रो सबै कुरामा सहायता अनुग्रह गर्ने परमेश्वर, हामीले प्रभु विनती आशीर्वाद दिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो निगाह राख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले आफ्ना छोरीलाई प्रभु 39औँ वर्षमा तपाईँ परमेश्वरले सुरक्षामा राख्नुभएछ प्रभु। तपाईँ परमेश्वरले अझै प्रभु आफ्नो छोरीलाई प्रभु सबै कुरामा सहायता अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद प्रभु, महिमा आदर प्रशंसा तपाईँ परमेश्वरको नामले होस् प्रभु। शान्ति सुरक्षा दिनुहोस्। धन्यवाद येशू प्रभु, तपाईँको उच्च अनि पवित्र नाम।
आमेन। हाँस्छु फेरि।
त्यही भएर त रेड ड्रेसमा बस्नु भएको।
अन्त हामी त मिल्यो नि आज।
हामीलाई त थाहा पत्तो।
कसरी लगाउने? यस्तो हो? कसरी? उल्टो भएन? उल्टो भयो? खै
आज बस।
हाम्रो आमालाई पनि ह्याप्पी बर्थडे खुवाउनु पर्यो।
मेरो त लुगाभरि भएछ, टाउको बर्थडे मनाइयो ल, टाउकोभरि भएछ। मेरो बर्थडे नै आएको छैन।
चम्ची पनि ल्याएर खै कसलाई खुवाउने त पहिला? आमालाई खुवाउनु पर्यो ले। गुरुबालाई पहिला खुवाउनु पर्यो। गुरुबाको भिडियो सिकाएन। ए त्यस्तो हो, यतिलाई पनि थाहा छैन।
म खिचिदिन्छु, दिनु न।
हातमा लगाएर के भएको भने
यहाँ लिनु भने तपाईँ हातमा पक्रिनु, हातले खाइदिनु गुरुबा। गालामा।
अब एरमले खुवाउँछ।
ल खै त फोटो खिच्यो।
प्याला
ल आऊ।
अब सबलाई
पखाएँ, बिसपलाई खुवाउँ भने पकाइ छ। कस्तो फ्यात्तै भएछ। तिमी खाऊ न पहिला। ल हेर, सक्दैन अहिले म।
प्रभुले तिमीलाई